मिल्दैन त्यहाँ हाल्न त अहिले त।
ल हामी चाहिँ आज लाप्राक बारपाक कहाँ पुगिन्छ भने हामी लाप्राक। ल साथीहरू सबैलाई चाहिँ अब नमस्कार। अब हामी चाहिँ लाप्राकको यात्रामा होइन सचिन सर?
लाप्राक बारपाक
लाप्राक बारपाक हुँदै गोर्खा बजारबाट हामी चाहिँ
बस्ती पुरानो बस्ती सम्पूर्ण घुम्दै गुम्दाबाट निस्किएर माथि खोला निस्किएर आउने योजना छ।
फिर्दै
कहाँसम्म पुगिन्छ?
के छ त थम सर?
हजुर।
कहाँ जाँदैछ ल भन नि त।
हामी ग्याचोक।
अनि
यो पुरै फेर्न पर्ने बेला।
उनीहरूको चाहिँ मोटेटन आउँदैछन्।
ल अलि टाइट भयो अहिले त। अलि टाइट भयो। फेर्नु पर्ने त ढिको।
बाटो हिँड्दा जाडै हुन्छ कि?
हामी गोर्खा बजारबाट 3 बजेतिर हामी चाहिँ बारपाक लारपाकतिरको यात्रामा हामी छौँ। यो चाहिँ रानीपोखरी यो यस्तो झन्डै ठोक्दिनँ म पोलमा, म झन्डै ठोकिएन भने हो भने
कसरी बस्नु छ तपाईँ?
यस्तो भिडियो गरिदिनु। ल केटाहरू चाहिँ जाँदैछन्। यो चाहिँ बस पार्क। मौसम चाहिँ दामी छ कि है? मौसम चाहिँ
कस्तो खुलेको हेर्नु न।
एकदमै खुलेको छ।
पैसा निकाल्न होला।
मिलाउनु नि त। फुल हाल्ने हो? मौसम पानी पर्ला जस्तो भइसक्यो। आज निश्चित छ हेर है, आज त स्योर रुझाउँछ होला सायद। यस्तो पानी पर्ला पर्ला जस्तो भइसक्यो त। हो, समाचारले पर्दैन भनेको छ। हो, ल ठिक छ।
गिट्टीले चाहिँ लास्टै चाहिँ तनाव बनाउँछ कि।
छेउमा गएर गर्नु, छेउमा गएर।
दामी घर गाउँ रहेछ नि। केटाहरू आउँछन् गोर्खा बजार।
राम्रो रहेछ गाउँ। ए यार, यस्तो दामी आँखा यार,
दामी देखाएको छ गोर्खा बजार खिच्नु नि। हरियाली है पुरै।
खतरा देखाएको कि। ल
ल साथीहरू, हामी चाहिँ अहिले घडीमा चाहिँ कति घडी त छैन, तैपनि 3 बजे चाहिँ हिँडेको गोर्खा बजारबाट हामी चाहिँ भच्चेकको है, भच्चेक होइन, भच्चेक त अस्ति नै गइसक्यो।
3।
हामी चाहिँ बारपाक, आज चाहिँ बारपाक र लाप्राक गौसीपाखा नमुनाको बस्तीतिर लाग्दैछौँ। अहिले चाहिँ हामी चाहिँ यो भर्खर टक्सर भन्ने ठाउँमा आइपुगेका छौँ। हामी साथीहरूलाई पर्खिँदैछौँ। सिनहरू देखाउनु न, खतरा छ। फोटो हान्ने होइन सचिन सर, हामी कहाँको यात्रामा छौँ त नि?
आज चाहिँ हामी बारपाक हुँदै लारपाकसम्मको यात्रामा छौँ,
जाँदैछौँ होइन। अहिले चाहिँ हामी गोर्खा बजार
जाँदैछौँ होइन। बोल्ने मान्छे आउनु यहाँ। तपाईँ
आउँदै हुनुहुन्छ।
Yes, I am coming. Yeah.
ल यहाँ बस।
How are you? Fine.
के छ त हाम्रो आजको यात्राको बारेमा?
आजको हाम्रो यात्रा एकदम राम्रो हुँदैछ होइन। अब हामी चाहिँ गोर्खाबाट एकदम उत्तरी भूभाग यो चाहिँ के भन्छ लाप्राक बारपाकमा जाँदैछौँ। एकदम रमणीय पर्यटकीय ठाउँ छ। अब बिस्तारै अब हाम्रो भिडियोहरू आउँदै गर्छ होइन।
आज चाहिँ डे 1 भनौँ। आउन छैन साथीहरूको बिच बाटोमा चाहिँ बाइक रोकेर होइन केटाहरू फोटो सेसन हान्छ, के गर्ने? बिस्तारै बिस्तारै जाउँ है। गिट्टी चाहिँ डेन्जर छ। गोर्खादेखि आउखैरिङसम्म चाहिँ बाटो चाहिँ पुनर्निर्माण हुन लागिरहेको। यो पिच गर्न लाग्यो के गर्न लाग्यो, गिट्टी जति चाहिँ सब रोडमा रेलिदिएर बाइक चलाउन चाहिँ यो दुई पाङ्ग्रे सवारी साधनलाई चाहिँ लास्टै गाह्रो। गोरु गाडी चाहिँ हेरेर सिलसिल कुदाउँछ, दुई पाङ्ग्रेलाई चाहिँ गाह्रो छ। हामी जोगिएर हिँड्नुपर्ने हुन्छ। हजुर, अगाडि पनि गाडी देख्नुहुन्छ, लाप्राक बारपाकै जान लाग्दै रहेछ। हामी पनि यही गाडीको पछि पछि जानुपर्ने भयो, हामी पनि त्यहीँ जाने हो। लाप्राकदेखि घुम्दा पुग्ने रहेछ होइन। यो बोलेरोको डेस्टिनेसन र हाम्रो डेस्टिनेसन चाहिँ आज एउटै हो। सायद हामी बोलेरोलाई उछाल्छौँ हामी एकछिनमा।
बाटो पिच चाहिँ हुन लाग्दैछ यहाँ। बाटो चाहिँ यस्तो दामीसँग बनाउँदै रहेछ। कतापट्टिबाट जाने हो बरु? अहिले अलकत्रा हाल्दै गएको रहेछ। त्यो पछि पछि जाने होला। गाडी आउँछ गाडी। ठ्याक्कै टर्निङ पोइन्टमा जाउँ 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 जाउँ। है। कटियो, तर यो खड्डामा हिँड्न चाहिँ अलिकति गाह्रै छ बाइकलाई। गिट्टीले उचाल्यो। 15 किलो।
हाम्रो साइडबाट चाहिँ दाहिने, उताबाट बजारतिरको चाहिँ दाहिने साइडबाट चाहिँ हामी यतातिर चाहिँ लाग्छौँ। यो चाहिँ 12 किलो बजार। ल ट्याक्क यताबाट चाहिँ हामी बारपाक लारपाकतिर लाग्छौँ। ल केटाहरू नि आउँदैछन् बिस्तारै बिस्तारै जाउँ। अलि बिस्तारै बिस्तारै केटाहरू खिच्नु पऱ्यो। ल छेपेटार बजार। ल फेरि पनि हामी चाहिँ यो 12 किलो ए छेपेटारमा आइपुगेका छौँ। छेपेटार त हामीले यो रुट परे परे गर्छ, हामीले यो देखाएको छ देखाएको छैन। अगाडि जानै दिनु केटाहरूलाई।
गाडी आउन सक्छ माथिबाट।
जङ्सन ताकु। चिसो चिसो मौसम लाग्यो है।
अब बाटो नै सानो हो।
अँ त नि, बाटो सानो छ, चिसो चिसो छ। पानी पर्ला जस्तो छ मौसम। हजुर।
चौकी होइन।
पत्र बाँध्ने।
भालुसर भन्ने होइन।
हो, भालुसर यहीँ त हो।
यही हो।
हो। ल यस्तो दामी ठाउँ छ। ओहो,
राजकुमार दादा यहीँ छ ल्याएको
हो। ओहो।
माछाको जक्सन यही हो कि?
माछा खाने पाउँछ?
माछाको जक्सन यहाँ हो कि?
माछा खाएर जानु न त ल।
ल, सधैँ म यहीँ खान्छु पहिला। भालसरा नि यही हो। डाँगो पनि यहीँ भालसरा चौकी यही।
कसको घर जाओस् ए?
ल भन न त के।
हेलो, ल अहिले हामी भालसरामा चाहिँ एकदम ब्रेक टाइममा छौँ है साथीहरू। यहाँ चाहिँ अब दरौदीको माछा खानलाई बसिरह।
माछा पाइन्छ होइन, लोकल माछा?
एकदम लोकल माछा, टेस्टी, अर्ग्यानिक, हाइजेनिक, एकदम इनर्जेटिक।
अनि?
अब तपाईँ कसैलाई चाहिँ अब यसो माछा खान मन लाग्यो भने आउनु होला होइन भालसरामा। एकदम फ्रेस माछा पाइन्छ। यतापट्टि दरौदी छ, यहाँबाट कप्लक्क लाएर चाहिँ जाल फाल्ने, अनि यहाँ जाल फालेर यहाँ चाहिँ माछा पार्ने, यता लिएर आउने ठ्याक्कै। सिधै यहाँबाट यहाँ सिधै यहाँ चाहिँ पोखो के अरे खोला।
सिम त यस्तो खोलिरहेको, भोलि नि यस्तै खोलिदियो।
हो त नि, यहाँ हाम्रो घुम्नु जाने भन्ने हो कि। अब हामी हिँडेपछि त अनि त्यसै खोल्ने हो भने। चाउमिनै बनाएको छ।
के हो, केटा पैसा?
अब त अपरेसन भएको थियो उसमा गएर, पारमा गएर त्यो आकाशमा भिडियो चाहिँ यस्तो बबाल आउँछ आइफोनमा। आकाशको अझ त्यसलाई उ गर्नुपर्छ, कलरिङ गर्नुपर्छ। त्यो एडिटमा गएर एडिट गर्दाखेरि म त दङ खाएको।
ब्याग बोक्नु मेरो नि यार।
ल ब्याग।
माछा, लोकल माछा है यहीँको?
तेल मात्रै हालिन्छु, अब लोकल माछा भनेर फेरि।
हाल्नुहुन्छ नि त माछा अब। ल, यहाँ चाहिँ लोकल माछा पाक्दैछ हामी भालुसरामा।
बोक्नु पर्छ नि।
ए, यस्तो रहेछ नि त माछा त।
माछा नि छैन, सकिसक्यो।
हामी भाग्यमानी रहेछ ल, यति भयो नि। हजुर, किन?
खाना खाने मान्छे।
खाना खाने स्टाफहरू पनि रहेछन् के है?
छ। यो पहाडी काम गरिरहेको मिसिनले, त्यो इन्जिनियरहरू, अपरेटरहरू बस्छ कि। 10-15 दिन भयो।
यो बाटोको?
सिँचाइको।
ए, सिँचाइको, ए। यो त यहीँ खोलाकै लोकल होला है?
हो नि, म त लोकलै राख्छु, नभए हुँदैन बरु।
हजुर।
छैन भनिदिने हो, लोकलै। खाजा हालिदिनु पऱ्यो।
भोक लाग्यो अरे।
बिहानै खाना खाएको।
अनि माछा खाने रे के भाइले त्यो।
माछा, लोकल माछा खाइदिनु भने।
आउन लाग्यो भन्नु न, एकछिन ल्याइदिन्छु म। त्यो टेबल बरु निकालिदिया हुन्थ्यो नि एउटा बाहिर। हाँ? अघि दाइ नि होइन, दाइ उता बाख्रासँग गइहाल्यो।
भ्याइ नभई हुँदो रहेछ त है एकछिन त तपाईँ यहाँ त।
कहिलेकाहीँ त यस्तै हो, एक्लै छु त्यही भएर अलिक भ्याउँदिनँ।
चाउचाउ उसलाई पठाउनु थप्लाई। हाम्रो साथीहरू चाहिँ पैसा उठाउँदै, हँ? कति कति हजार? 5-5 हजार हो?
5-5 हजार हो।
किन लाइट भयो? है? 1, 2, 3, 4, 5। कसो भएको 5000?
मेरो।
कसो उठ्यो त 5000? हँ?
3000 हो कि?
कसरी उठ्यो?
मैले त हालेको
कसो हालेको छैन।
हो र? 3000 मात्रै ल्याएको छु मैले त यार।
के अरे?
3000 मात्रै त बोकेको छु।
चाहिने 3000 त नि। एकदम। अघि
ल्याउ त चाउचाउ नाम
त्यही गर्ने हो क्या?
अघि त तेल हाल्यो नि 2000।
ल, हामी चाहिँ बारपाकको यात्रा लाप्राक। उहाँ चाहिँ हाम्रो थमबहादुरजी।
एकचोटि खाऊँ।
कि साँधेर खाने?
जाँड खाने हो।
आफ्नो चाहिँ आउँदैन। कहाँ? फेरि माछा खानु पाउँछ भनेर होला कि? बोकिदिन्छ यसले त फेरि। निचोरिदिन्छ। टाइगर। टाइगर भने होइन हिजो अनिल?
केही गर्दैन कि। आमाले समाते जस्तो मान्दो रहेछ।
हो।
यत्तिकै बस्छ कि?
अठ्याउनु नै यहाँ अठ्याएर उचाल्ने हो कि? आनन्दसँग बस्छ।
आमाले समाते जस्तो मान्छ कि यहाँ च्याप्प मात्र बोक्छ नि त आमाले। पछि।
के अरे, के अरे, हेर्नु। ल, हेर्नु रे।
पाठी रहेछ।
हो, देख्नुभयो? लोकल माछा, दरौदीको माछा। ल, खाऊ केटाहरू। खाऊ न, खाऊ। मेरो तर्फबाट खाऊ न, कति खान्छ त? के खान्छ यो माछा? ल, ल, ल।
अब एउटा बियर मगाउनु।
हँ? होइन, होइन। खाने होइन अहिले। वहीँ पुगेर खाने हो कि बियर?
होइन, होइन, होइन। ल, ल।
माछा खाइरहेको अवस्था।
चाख्दैछौँ।
माछा
चाख्दैछौँ हामी, होइन? यो चाहिँ अर्ग्यानिक माछा।
लोकल माछा।
यो दरौदीबाट सिधै चाहिँ जाल हानेर मारेर लिएर आएको।
सिधै भान्सामा।
हाम्रो यहाँ थम्सर हुनुहुन्छ। ल, थम्सर। ल। माछा एकदम बेस्ट छ। हामीलाई साउन्ड रहेछ। ल, अब हाम्रो यात्रा सुरु भयो फेरि।
ल, भालेश्वर टु
बारपाक, बारपाक।
बारपाक चाहिँ अब यहाँबाट चाहिँ 28 किलोमिटर छ। हामी चाहिँ भालिसरा भन्ने ठाउँमा चाहिँ खाजा नास्ता गरेर हामी चाहिँ अब बारपाकतिर लाग्दैछौँ साथीहरू। खाजा खाने ठाउँ चाहिँ यहाँ आएर चाहिँ लोकल माछा खान सक्नुहुन्छ साथीहरू। ल ल, चलो चलो जाउँ।
300 रुपियाँ प्लेट माछा। धेरै खानु त तिनवटा पिस, चारवटा पिस, तिनवटा पिस धेरै
ल साथीहरू, हामीले 1200को माछा खाएर चाहिँ हिँड्यौँ। पानी चाहिँ पर्ला जस्तो छ मौसम। हजुर, आउँदैन है। तर बारपाकको मौसम हो, मौसमविदहरूलाई पनि छक्काइदिन्छ।